ओम शान्ति। आज 2081 फागुन 22 गते बिहीबार, तदनुसार 6 मार्च 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, जसरी तिमी आत्माहरूलाई यो शरीर रूपी सिंहासन मिलेको छ, यो शरीर रूपी सिंहासन मिलेको छ, त्यसैगरी बाबा पनि यी दादाको सिंहासनमा विराजमान हुनुहुन्छ। त्यसैगरी बाबा पनि यी दादाको सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको आफ्नो सिंहासन छैन। बाबा भन्नुहुन्छ, जसरी तिमी आत्माहरू यो शरीरमा बसेका छौ, हैन, शिव बाबा पनि ब्रह्मा बाबाको शरीरमा बसेर हामीलाई सम्झाउनुहुन्छ, तर शिव बाबाको आफ्नो शरीर छैन, आफ्नो सिंहासन छैन। प्रश्नमा, जुन बच्चाहरूलाई ईश्वरीय सन्तान हुँ भन्ने स्मृति रहन्छ, जुन बच्चाहरूलाई ईश्वरीय सन्तान हुँ भन्ने स्मृति रहन्छ, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ?
उनीहरू सच्चा प्रेममा बाबालाई याद गर्छन् अनि उनीहरू कहिले पनि आपसमा लडाइँ झगडा गर्दैनन् अनि कुदृष्टिमा जाँदैनन्।
राख्दैनन्। उत्तरमा छ, उनीहरूको सच्चा प्रेम एक बाबासँग हुन्छ। उनीहरूको सच्चा प्रेम एक बाबासँग हुन्छ। ईश्वरीय सन्तान कहिले पनि आपसमा लड्दैनन्। ईश्वरीय सन्तान कहिले पनि आपसमा लड्दैनन्, झगडा गर्दैनन्। उनीहरूको कहिल्यै कुदृष्टि हुन सक्दैन। उनीहरूको कहिल्यै कुदृष्टि हुन सक्दैन। ब्रह्मा कुमार कुमारी अर्थात् भाइ बहिनी बनेपछि, ब्रह्मा कुमार कुमारी अर्थात् भाइ बहिनी बनेपछि विकारी दृष्टि जान सक्दैन। बाबा भन्नुहुन्छ, जसलाई म ईश्वरको सन्तान हुँ भन्ने याद हुन्छ, उनीहरू कहिल्यै पनि आपसमा लडाइँ झगडा गर्दैनन्, नराम्रो दृष्टि राख्दैनन्, हैन। शिव बाबालाई सच्चा प्रेमले दिलले याद गर्छन्। गीतमा छ, छोड भी दे आकाश सिंहासन इस धरती पर आजा रे। ओम शान्ति। अब बच्चाहरूले जानेका छौ, बाबुले आकाश सिंहासन छोडेर यी दादाको तनलाई आफ्नो सिंहासन बनाउनु भएको छ। त्यो आकाश छोडेर यहाँ आएर बस्नु भएको छ। यो आकाश तत्त्व त हो जीव आत्माहरूको सिंहासन। आत्माहरूको सिंहासन हो त्यो महतत्व, जहाँ तिमी आत्माहरू बिना शरीर रहन्छौ। आत्मा मात्रै रहने स्थान हो परमधाम, तर हामी जीव आत्माहरू शरीर सहित आत्माहरू यस संसारमा रहन्छौँ भने आत्मा मात्रै परमधाममा रहन्छ।
जसरी आकाशमा सितारा स्थित छन् नि, त्यसैगरी तिमी धेरै साना साना आत्माहरू पनि त्यहाँ रहन्छौ। आत्मालाई दिव्य दृष्टि बिना देख्न सकिँदैन। आत्मालाई दिव्य दृष्टि नभएसम्म देख्न सकिँदैन। तिमी बच्चाहरूलाई अहिले यो ज्ञान छ, जसरी तारा कति साना छन् त्यसैगरी आत्माहरू पनि बिन्दी समान छन्। अहिले त बाबाले सिंहासन छोडिदिनु भएको छ। बाबा भन्नुहुन्छ, तिमी आत्माहरूले पनि सिंहासन छोडेर यहाँ यस शरीरलाई आफ्नो सिंहासन बनाउँछौ। मलाई पनि अवश्य शरीर हुनुपर्छ। मलाई बोलाउँछन् नै पुरानो दुनियाँमा। गीत छ नि, दूर देशका रहनेवाला आया देश पराया। तिमी आत्माहरू जहाँ रहन्छौ त्यो हो तिमी आत्माहरू र बाबाको देश। परमधाम जहाँ हामी आत्माहरू रहन्छौँ त्यहाँ शिव बाबा पनि रहनुहुन्छ। फेरि तिमी स्वर्गमा जान्छौ, जसको स्थापना बाबाले गराउनुहुन्छ। बाबा स्वयं त्यस स्वर्गमा आउनुहुन्न। स्वयं त बाणीभन्दा पर वानप्रस्थमा गएर बस्नुहुन्छ। स्वर्गमा उहाँको आवश्यकता पर्दैन। उहाँ त दुःख सुखबाट अलग हुनुहुन्छ। तिमी त सुखमा आउँछौ अनि दुःखमा पनि आउँछौ। भगवान हैन दुःख सुखबाट अलग हुनुहुन्छ हैन। शिव बाबाको शरीर हुँदैन, जन्म मृत्युबाट अलग, कर्म कर्मको फलबाट अलग हैन। तर हामी के गर्छौँ त? कहिले सुखको खेल खेल्छौँ त कहिले दुःखको खेल खेल्छौँ। अहिले तिमीलाई थाहा छ हामी ब्रह्मकुमार कुमारीहरू भाइ बहिनी हौँ। एक आपसमा कुदृष्टिको ख्याल पनि आउनु हुँदैन। यहाँ त तिमी बाबाको सन्मुखमा बसेका छौ, आपसमा भाइ बहिनी हौ। पवित्र रहने युक्ति हेर कस्तो छ हैन। सङ्गम युगमा शिव बाबाले हामीलाई हैन अलौकिक जन्म दिनुभयो, जसकारण हाम्रो आपसी सम्बन्ध के भयो त? भाइ र बहिनीको। एउटै पिताका सन्तान भाइ बहिनीको बीचमा नराम्रो ख्याल कुदृष्टि हुनु हुँदैन। यी कुरा कुनै शास्त्रहरूमा छैनन्। सबैका पिता एक हुनुहुन्छ, त्यसैले सबै बच्चाहरू भए नि। बच्चाहरूले आपसमा लडाईँ झगडा गर्नु पनि हुँदैन हैन। बाबा भन्नुभयो तिमी आपसमा लड्न झगड्न हुँदैन, किनकि तिमी ईश्वरका सन्तान हौ। यस समयमा तिमीले जानेका छौ हामी ईश्वरीय सन्तान हौँ। पहिला आसुरी सन्तान थियौँ, फेरि अब सङ्गममा ईश्वरीय सन्तान बनेका छौँ, फेरि सतयुगमा दैवी सन्तान हुन्छौँ। यो चक्रको बारेमा बच्चाहरूलाई थाहा भएको छ। तिमी ब्रह्मकुमार कुमारी हौ, फेरि कहिले कुदृष्टि जाँदैन। सतयुगमा कुदृष्टि हुँदैन। अब सतयुगमा त अशुद्धता नै हुँदैन। अब सतयुग जान योग्य बन्नको लागि त अहिले जति पनि कुदृष्टि छ, कुकर्म छ, त्यसलाई छोड्नु पर्यो हैन। कुदृष्टि रावण राज्यमा हुन्छ। तिमी बच्चाहरूलाई केवल एक बाबा सिवाय अरू कसैको याद रहनु हुँदैन। सबैभन्दा धेरै एक बाबामा प्रेम होस् हैन। सबैभन्दा धेरै प्यार कोसँग होस्? एक बाबासँग होस् हैन। मेरो त एक शिव बाबा, दोस्रो न कोही। भित्र मनले के भन्नु छ त हैन? मेरो एक बाबा, अरू कोही छैन हैन। यो मनदेखिको आवाज हुनुपर्छ। यो मुखले भन्ने कुरा होइन, यो मनले भन्ने कुरा। अब मुखदेखि मेरो त शिव बाबा मात्रै हुनुहुन्छ भनिरह्यो, तर मन धेरै व्यक्तिहरूको यादमा अल्झिरह्यो भने त्यो मुखको भनाइबाट केही फाइदा छ त? छैन। त्यसैले मनले दिलले भन, मेरो त एक बाबा हुनुहुन्छ। बस दिलदेखि बाबालाई याद गर, दिलले बाबालाई प्यार गर। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब तिमीलाई शिवालयमा जानु छ। शिव बाबाले स्वर्ग स्थापना गरिरहनु भएको छ। आधा कल्प रावण राज्य चल्यो, जसबाट दुर्गति पायौ।
रावण के हो, त्यसलाई किन जलाउँदछन्, यो पनि कसैले जानेका छैनन्। शिव बाबालाई पनि चिनेका छैनन्। जसरी देवीहरूलाई सजाएर पूजा गरेर डुबाउँछन्, शिव बाबाको पनि माटोको लिङ्ग बनाएर पूजा आदि गरेर फेरि माटोमा मिलाइदिन्छन्। त्यसैगरी रावणको पनि पुतला बनाएर फेरि जलाइदिन्छन्, तर केही पनि बुझ्दैनन्। हैन, देवीहरूको पनि मूर्ति बनाएर पूजा गरेर फेरि डुबाइदिन्छन्, हैन, शिवजीलाई पनि त्यसै गर्दछन्। रावणको पनि पुतला बनाएर जलाइदिन्छन्, हैन। बाबा भन्नुहुन्छ अर्थ बुझ्दैनन् भन्ने पनि गर्छन्। अहिले रावण राज्य हो, राम राज्य स्थापना हुनु छ। गान्धीले पनि राम राज्य चाहन्थे, यसको मतलब रावण राज्य छ नि, हैन। गान्धीले पनि के चाहनुहुन्थ्यो त? राम राज्य स्थापना होस् भन्ने चाहनुहुन्थ्यो। यहाँ दुःख छ, रावणको राज्य छ, त्यसैले त सबैले सुख चाहन्छन्। जुन बच्चाहरू यस रावण राज्यमा काम चितामा बसेर जलेका छन्, बाबा आएर फेरि उनीहरूमाथि ज्ञान वर्षा गर्नुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। जसरी सुक्खा जमिनमा बर्सात भएपछि घाँस उम्रिन्छ नि, अब एकदम सुक्खा जमिन छ भने हैन त्यहाँ घाँस उम्रिँदैन। अब पानी परेपछि के हुन्छ त? आफै जमिनबाट के निस्किन्छ? घाँस निस्किन्छ। अब त्यो जति पनि जमिनमा घाँसको बिउ छ त्यो जमिनमै थियो, पानी परेपछि त्यो उम्रियो। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ, तिमी पनि यो रावणको राज्यमा एकदम हैन सुकेर बसेका थियौ, तिम्रो आत्माको शक्ति भित्र लुकेर बसेको थियो। जब म आउँछु ज्ञानको वर्षात गर्छु, तब तिम्रा ती हैन भित्र लुकेर बसेका आत्माका शक्तिहरू जाग्न सुरु गर्छन्। तिमी माथि ज्ञानको वर्षा नभएको हुनाले कति कंगाल बनेका थियौ। अहिले फेरि ज्ञान वर्षा हुन्छ, जसबाट तिमी विश्वको मालिक बन्छौ। रहन त तिमी बच्चाहरू गृहस्थ व्यवहारमा रहन्छौ, तर भित्र धेरै खुसी हुनुपर्छ। तिमी आफ्नै घरमा बसे तापनि शिवबाबाको याद गरेर तिमीलाई धेरै खुसी हुनुपर्छ। जसरी कुनै गरिबका छोराछोरीले पढे भने पढाइबाट अधिवक्ता आदि बन्दछन्, उनीहरू पनि ठुला बडाको साथमा बस्छन्, खान्छन्, पिउँछन्। अब कोही गरिब घरमा जन्म लिएको व्यक्ति हैन, उसले अध्ययन गर्दै गर्दै कुनै ठुलो विशेष पद लियो भने हैन, ठुला व्यक्तिहरूसँगैको रहनसहन, खानपिन, उठ्ने बस्ने हुन्छ नि, सङ्गत ठुलोको हुन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ, यहाँ पनि तिमीले शिव बाबाको याद गर्यौ, आफूमा दिव्य शक्तिहरू भर्यौ, गुणहरू भर्यौ, त अब तिम्रो साथी को हुने भए त? देवी देवता नै हुने भए हैन। जति तिमी उच्च बन्दछौ पढाइबाट, त्यति नै तिम्रो सङ्गत पनि उच्चको नै हुन्छ हैन। भिल्नीको कुरा पनि शास्त्रहरूमा छ नि, तिमी बच्चाहरूलाई थाहा छ, जसले सबैभन्दा धेरै भक्ति गरेका छन् उनी आएर सबैभन्दा धेरै ज्ञान लिन्छन् हैन। बाबाले लगातार 2-3 दिनदेखि भन्दै हुनुहुन्छ, जसको भक्ति धेरै ज्ञान पनि उनीहरूले धेरै लिन्छन्। सबैभन्दा धेरै सुरुदेखि त हामीले भक्ति गरेका हौँ, फेरि हामीलाई नै बाबाले सबैभन्दा पहिला स्वर्गमा पठाइदिनुहुन्छ। यो हो ज्ञानयुक्त यथार्थ कुरा। वास्तवमा हामी नै पूज्य थियौँ, फेरि पुजारी बन्छौँ, तल उत्रिन्छौँ। बच्चाहरूलाई सारा ज्ञान सम्झाइन्छ। यस समयमा यो सारा दुनियाँ नास्तिक छ, बाबालाई चिनेका छैनन्, नेति नेति भनिदिन्छन्। हैन, द्वापर युगमा साधु सन्तहरू हैन जो जङ्गलमा गएर तपस्या गर्दथे, उनीहरूले पनि के भने त हामीले भगवानलाई जान्न सकेनौँ, नेति नेति हैन, ईश्वरलाई, ईश्वरको रचनालाई यथार्थमा हामीले पनि बुझ्न सकेनौँ भन्दथे। पछि गएर यी सन्यासी आदि सबै आएर अवश्य आस्तिक भन्दछन्। कुनै एक सन्यासी आयो भने सबैलाई उनको कहाँ विश्वास हुन्छ र? भन्दछन् यिनलाई बीकेले जादु लगाएका हुन्। अब कोही साधु कोही सन्त हैन ज्ञान बुझ्यो, उसले ओहो यही हो सत्य भन्यो, अब एक साधुले, एक सन्तले सत्य भने पनि हैन अरूले मान्दछन् त? मान्दैनन्। यो फलानालाई बिकेको जादु लाग्यो भन्दछन्, हैन। उनको शिष्यलाई गद्दीमा बसाएर उनलाई उडाइदिन्छ। यति बेला कस्तो छ त, हैन? कोही साधु सन्त बाबुको घरमा आयो, ज्ञान बुझ्यो, ज्ञान सुनाउन थाल्यो भने उसलाई हटाइदिन्छन्। उसको जो पद छ त्यो उसको शिष्यलाई दिन्छन्, उसलाई आफ्नो सङ्गठनबाट हटाइदिन्छन्। त्यसैले उनीहरूलाई ज्ञान बुझेर पनि कति साधु सन्तहरूले, महात्माहरूले ज्ञानलाई यथार्थमा बुझे तापनि भन्न सक्दैनन्, किनकि सङ्गठनले बहिष्कार गर्छ। यस्ता धेरै सन्यासी तिम्रो पासमा आएका छन्, फेरि गुम हुन्छन्, आउँछन्, बुझ्दछन्, केही अनुभव गर्दछन् अनि फेरि कता हराउँछन् हराउँछन्, हैन। यो हो धेरै अद्भुत ड्रामा। उनीहरूले सत्यतालाई बुझे तापनि स्वीकार्न नसक्नु, त्यसअनुसार चल्न नसक्नु, यो हो अनौठोको ड्रामा। अहिले तिमी बच्चाहरूले आदिदेखि लिएर अन्त्यसम्म सबै जानेका छौ। तिमीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार धारणा गर्न सक्छौ। बाबासँग सारा ज्ञान छ, यो ज्ञान तिमीसँग पनि हुनुपर्छ। दिन प्रतिदिन कति सेन्टरहरू खुल्दै जान्छन्। तिमी बच्चाहरू धेरै दयालु बन्नु छ। बाबा भन्नुहुन्छ, आफैलाई दया गर, निर्दयी नबन। आफूलाई नै दया गर्नु छ। कसरी त्यो पनि सम्झाइरहनुहुन्छ। बाबालाई याद गरेर पतितबाट पावन बन्नु छ। फेरि कहिले पतित बन्ने पुरुषार्थ गर्नु हुँदैन। दृष्टि धेरै राम्रो हुनुपर्छ। हामी ब्राह्मण ईश्वरीय सन्तान हौँ। बाबा भन्नुहुन्छ तिम्रो दृष्टि पवित्र हुनुपर्छ, कहिले पनि अशुद्ध नबन। सधैँभरि सम्झ म ब्राह्मण हुँ, म ईश्वरको सन्तान हुँ। ईश्वरले हामीलाई गोदमा लिनुभएको हो नि। अब मनुष्यबाट देवता बन्नु छ। पहिला सूक्ष्म वतनवासी फरिस्ता बन्छौ, अहिले तिमी फरिस्ता बनिरहेका छौ। सूक्ष्म वतनको रहस्य पनि बच्चाहरूलाई सम्झाएको छु। यहाँ हुन्छ टकी, सूक्ष्म वतनमा हुन्छ मुभी, मूल वतनमा हुन्छ साइलेन्स। यो साकार संसारमा हाम्रो आवाज हुन्छ, बोलेर सुन्ने, सुनाउने, बुझ्ने, बुझाउने हुन्छ शब्द, आवाज। सूक्ष्म वतनमा हुन्छ इसारा, सूक्ष्म वतनमा इसाराको भाषा हुन्छ। परमधाममा के हुन्छ त? साइलेन्स। किनकि त्यहाँ भाषाको आवश्यकता छैन, किनकि त्यहाँ शरीर हुँदैन, हैन, त्यहाँ कुनै कर्म हुँदैन, शरीर पनि हुँदैन, कर्म पनि हुँदैन। आत्मा ज्योति स्वरूपमा रहेको हुन्छ। सबै धर्मको मनुष्यको आत्माहरू ज्योति स्वरूपमा परमधाममा बसिरहेको समयमा सबैको स्वरूप एउटै भयो, सबै साइलेन्समा रहन्छन्, एकदम साइलेन्स। त्यही भएर सबै मानिसहरूलाई शान्ति मनपर्छ, किनकि शान्ति आत्माको मूल धर्म हो, मूल गुण हो। सूक्ष्म वतन हो फरिस्ताहरूको वतन। जसरी भूतको छायाको शरीर हुन्छ नि, आत्मालाई शरीर मिलेन भने भट्किरहन्छ, त्यसलाई भूत भनिन्छ। अब अहिले कोही मानिसहरूको उमेर नपुग्दै, समय नआउँदै अचानक एक्सिडेन्ट भएर कुनै कारणले शरीर छुट्यो, बिमारीले या एक्सिडेन्टले, हैन, उनीहरूको अचानक शरीर छुट्यो। त्यो शरीरको आयु अझै थियो, तर अचानक छुट्यो भने उनीहरूले अर्को शरीर लिनको लागि त त्यो आफ्नो पुरा आयुसम्म कुरेर बस्नुपर्छ, पर्खिनुपर्छ। त्यति बेला उनीहरू छायाको शरीरमा भड्किरहेका हुन्छन्, हैन। अब त्यो भट्किरहेको छायाको शरीरलाई त यी आँखाले पनि देख्न सकिन्छ नि, छायालाई, हैन। तर बाबा भन्नुहुन्छ सूक्ष्म वतनवासी फरिस्तालाई त बाहिरको यो आँखाले देखिँदैन, किनकि उनीहरू यहाँ हुँदैनन्, उनीहरू सूक्ष्म लोकमा हुन्छन्, हैन। आत्मालाई शरीर मिलेन भने भट्किरहन्छ, त्यसलाई भूत भनिन्छ। त्यसलाई यी आँखाले पनि देख्न सकिन्छ। भूतको अर्थ के भयो? बितेको समयको मानव। भूत भनेको बितेको समय हो नि, भूतकाल भनेको। पहिला शरीर भएको मानिस अहिले छायाको मानिस। आत्मा त आत्मा नै हो, हैन। अब कर्म अनुसारको छाया हुन्छ। कसैको कर्म धेरै नै नराम्रो थियो भने कालो छाया हुन्छ, मध्यम थियो भने हैन खैरो खालको छाया हुन्छ। अब उनीहरूको कर्मको हिसाबले उनीहरूले अर्को शरीर नलिन्जेलसम्म यहीँ डुलिरहेका हुन्छन्। हुन त यी हुन् फेरि सूक्ष्म वतनवासी फरिस्ता। यी सबै धेरै बुझ्नुपर्ने कुरा हुन्। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यसको ज्ञान तिमीलाई छ। घुमफिर गर्दा बुद्धिमा यो सारा ज्ञान रहनुपर्छ। हामी वास्तवमा मूल वतनका निवासी हौँ। अब हामी सूक्ष्म वतन हुँदै त्यहाँ जान्छौँ। बाबाले यसै समयमा सूक्ष्म वतन रच्नुहुन्छ। बाबाले यसै सङ्गम युगमा सूक्ष्म वतनको रचना गर्नुहुन्छ। बाँकी अन्य युगहरूमा सूक्ष्म वतनको आवश्यकता हुँदैन। पहिला सूक्ष्म फेरि स्थूल हुन्छ। अहिले यो हो सङ्गम युग, यसलाई ईश्वरीय युग भनिन्छ, त्यसलाई दैवी युग भनिन्छ। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। कुदृष्टि गयो भने फेरि उच्च पद पाउन सक्दैनौ। अहिले तिमी ब्राह्मण ब्राह्मणी हौ नि, फेरि घर पुगेर बिर्सिनु छैन। तिमीहरू सङ्ग दोषमा आएर बिर्सिन्छौ। बाबा भन्नुहुन्छ तिमी सङ्गको दोषमा आउँछौ, अन्य व्यक्तिहरूसँग बातचित गर्दछौ अनि बाबालाई बिर्सिन्छौ। तिमी हंसहरू ईश्वरीय सन्तान हौ। तिम्रो कसैसँग पनि आन्तरिक ममत्व हुनु हुँदैन। बाबा भन्नुहुन्छ तिम्रो यो जीवन अलौकिक जीवन हो, तिमी ईश्वरका सन्तान हौ, हैन। तिम्रो भित्रदेखिको ममत्व अरू कुनै पनि मानिससँग हुनु हुँदैन। यदि छ भने अल्झिन्छौ। त्यसैले बाबालाई याद गर्न गाह्रो लाग्छ। जसको मन हैन सम्बन्धीसँग, शरीरसँग, यो संसारसँग अल्झिएको छ, उसलाई बाबाको याद गर्न धेरै गाह्रो हुन्छ, धेरै मेहनत गर्नुपर्छ। मन बुद्धिको स्थिरता हुँदैन। जब जब हाम्रो मनको ममत्व हट्यो तब बाबालाई याद गर्न अति धेरै सजिलो हुन्छ। किनकि जति याद गर्छौँ त्यति ऊर्जा बढ्छ, शक्ति बढ्छ। जति बाबालाई याद गर्छौँ त्यति सजिलो, त्यति धेरै खुसी, त्यति नै धेरै शान्ति। जति गर्छौँ त्यति धेरै सजिलो हुन्छ। अब यदि मन बुद्धि कुनै सम्बन्धमा, शरीरमा, संसारमा अल्झिएको छ भने गर्न धेरै मुस्किल, मन मान्दैन। मनले के भन्छ, तिमीले त यो मानिसलाई आफ्नो मान्छौ, म कहाँ भगवानबाट जान्छु त भन्छ। भन्छ कि भन्दैन मनले? मन मान्दैन। मनले नमानेपछि बुद्धिले पनि मान्दिन्न, किनकि मनले खिच्छ आफ्नोतिर। बुद्धिमा समझ छ, शिव बाबालाई याद गर्नुपर्छ। शिव बाबाको यादमा म शक्तिशाली हुन्छु भन्ने बुद्धिमा ज्ञान छ, समझ छ, तर मन दौडिने भएको हुनाले हैन बुद्धि पनि अडिन सक्दैन। किन भन्दा तिमीले शरीरसँग, सम्बन्धसँग मन अल्झायौ, ममत्व राख्यौ भन्नुभयो बाबाले। तिम्रो कसैसँग पनि आन्तरिक ममत्व हुनु हुँदैन। यदि ममत्व जान्छ भने भनिन्छ मोह कि बाँदर्ने। के को बाँदर्ने? मोह कि बाँदर्ने, बाँदर बाँदर्ने। त्यही भएर रामले हैन बाँदर सेना सहयोग लिएर रावणमाथि युद्ध गर्नुभयो भनेर रामायणमा छ त। बाँदरै किन त हैन? त्यो बाँदर नै किन त्यहाँ देखायो भन्दा बाँदरको मोह धेरै हुन्छ। यति बेला सङ्गम युगमा शिव बाबाले हामी बच्चाहरूको मोह पनि कोसँग छ त? शरीर, शरीरका सम्बन्ध, शरीरको सम्पत्ति, यो बाहिरी दुनियाँ, योसँग यति धेरै मोह छ। बाबाले म तिमीलाई सतयुग लैजान आएको हुँ, देवता बनाउन आएको हुँ भन्दा नि मोह छोड्छ? छोड्दैन। अनि बाँदर भएन त, हो कि भएन? बाँदर मोहकै बाँदर्ने भन्नुभयो।
तिम्रो धन्दा हो नै सबैलाई पावन बनाउनु। तिमी आफ्नो कर्तव्य पुरा गर, आफ्नो धन्दा गर, आफ्नो जिम्मेवारी पुरा गर। हाम्रो जिम्मेवारी के हो? सबैलाई शुद्ध बनाउनु, आफू पनि शुद्ध बन्नु। हाम्रो मुख्य कर्तव्य हो शिव बाबालाई याद गर्नु, सबैलाई करेन्ट दिनु, शक्ति दिनु, यो हाम्रो कर्तव्य हो। बाँकी यो कलियुगी संसार कसरी चल्छ, के हुन्छ, कसलाई के भयो, कसलाई के भयो, कुन सम्बन्धीले के गर्यो, कुन सम्बन्धीले के गर्यो भनेर मन त्यता लैजानु हाम्रो काम हो त? होइन, त्यो हाम्रो काम होइन, त्यो उनीहरू नै गर्छन्। हरेकको कार्य फरक फरक हुन्छ। शिव बाबाले हामीलाई हैन शक्ति लिने र दिने कार्यको लागि रोज्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो धन्दा नै हो सबैलाई पावन बनाउनु, तिमी हो विश्वलाई मार्ग बताउनेवाला। कहाँ ती रावणका आसुरी सन्तान, कहाँ तिमी ईश्वरीय सन्तान। अब हामीले अरू मानिससँग, समाजको अन्य व्यक्तिहरूसँग, अन्य सम्बन्धीहरूसँग कर्मको तुलना गर्न मिल्दैन। फलानुले यस्तो गर्छ, फलानुले यस्तो गर्छ, अनि मैले पनि त्यसै गरेँ भन्न हामीलाई मिल्दैन, लेभल मिल्दैन। उनीहरू हुन् आसुरी सन्तान, तिमी हौ ईश्वरीय सन्तान। तिमीले आफ्नो कर्तव्य पुरा गर, आफ्नो कार्यमा ध्यान देऊ, हैन। बाँकी उनीहरूले के गर्छन् उनीहरूकै कर्मले जान्दछ। तिमी बच्चाहरूले आफ्नो अवस्था एकरस बनाउनको लागि सबै कुरा देखेर पनि मानव देख्नु नै छैन, नदेखे जस्तै। आँखाले सबै देख्छौ तर नदेखे जस्तै। यो अभ्यास हो, यो अभ्यास गर्नु छ। अब देख्यौँ, देखिहाल्यौँ अनि के नि त भनेर मिलेन, हैन। सुनेर पनि नसुने जस्तै। यो संसारका कुराहरू सुन्ने इच्छा नभए पनि सुनिन्छ, बाटो हिँड्दा सुनिन्छ, यात्रामा हिँड्दा कस्ता कस्ता गीतहरू सुनिन्छ, सुनिन्न त, हैन। कोही सम्बन्धी आउँछ, नचाहे पनि आफ्नो कुरा सुनाएर, फोगरी कुरा सुनाएर जान्छ। बाटो हिँड्दै गर्दा, बातचित गर्दै गर्दा, कर्म व्यवहार गर्दै गर्दा सुनिन्छ, तर बाबा के भन्नुहुन्छ, तुरुन्त निकाल, नसुने जस्तै गर, वास्ता नगर। तिमी हिँड्दै जाँदा हैन तिम्रा आँखाले यो दुनियाँका धेरै कुरा देख्छौ, इच्छा नभए पनि देख्छौ। अब आँखाको काम देख्ने हो, देखिहाल्छ, तर नदेखे जस्तै गर, हैन। त्यसैले बाबा भन्नुहुन्छ देखेर पनि नदेख, सुनेर पनि नसुन। अब यो देख्ने सुन्नेले धेरैभन्दा धेरै मनलाई हैन प्रभाव पार्छ। देख्यो त्यो अनुसारको छवि, त्यो छाया, त्यो पिक्चरभित्र भइहाल्यो, फोटो खिचिहाल्यो। सुन्यो, कानबाट सुन्यो, मनभित्र गइहाल्यो, तर जान नदेऊ भन्नुहुन्छ बा। यो अभ्यास गर। यसमा बुद्धिलाई एकरस राख्नु हिम्मतको कुरा हो। सम्पूर्ण बन्न मेहनत लाग्छ, सम्पूर्ण बन्न समय लाग्छ। जब कर्मातीत अवस्था हुन्छ अनि त्यो दृष्टि बन्दछ, तबसम्म केही न केही आकर्षण भइरहन्छ। कुनै न कुनै कुराले तिम्रो मन आकर्षित छ, स्थिर हुन सकेन भने हैन तिमी कर्मातीत बन्न सकेका हुँदैनौ। यसको लागि मेहनत पनि लाग्छ, समय पनि लाग्छ। त्यसैले निरन्तर अभ्यास गर। यसमा बिल्कुल उपराम हुनुपर्ने हुन्छ, लाइन क्लियर हुनुपर्छ। देखेर पनि मानौ तिमीले देख्दैनौ। यस्तो अवस्था, यस्तो अभ्यास जसको हुन्छ उसैले उच्च पद पाउँछ। अहिले यो अवस्था कहाँ छ र? सन्यासीहरूले त यी कुरा सुन्दा पनि सुन्दैनन्। कति साधु सन्तहरूलाई सम्झाउन खोज्दा उनीहरूले सुन्न पनि सुन्दैनन्। यहाँ त धेरै मेहनत लाग्छ। तिमीले जानेका छौ, हामी पनि यस पुरानो दुनियाँको सन्यास गरेर बसेका छौँ। बस हामीलाई त अब परमधाममा जानु छ। जति तिम्रो बुद्धिमा छ त्यति अरू कसैको बुद्धिमा छैन। तिमीले नै जानेका छौ, अब फर्केर जानु छ। शिव भगवानुवाच पनि छ, उहाँ पतित पावन लिबरेटर गाइड हुनुहुन्छ। श्रीकृष्ण कुनै गाइड होइनन्। यस समयमा तिमीले पनि सबैलाई मार्ग बताउन सिक्छौ। त्यसैले तिम्रो नाम पाण्डव राखेका छन्। तिमी पाण्डव सेना हौ। अहिले तिमी देही अभिमानी बनेका छौ। बाबाले हामीलाई जति जति सम्झाउनु भएको छ त्यो सबै कुरालाई अनुभव गर्न हामीलाई आत्मा अभिमानी बन्नुपर्छ, नत्र देह अभिमानमा रहेर मुरली सुन्दा अभ्यास गर्न सकिँदैन, अनुभव हुँदैन। बाबाले हामीलाई जे जे भन्दै हुनुहुन्छ, बाबा सूक्ष्मवतनको कुरा गर्नुभयो, परमधामको कुरा गर्नुभयो, हैन? अब मनलाई सबै ममत्वबाट हटाइदेऊ भन्नुहुन्छ। त्यो सबैको लागि हामीलाई आत्म अभिमानी बन्नेको अभ्यास गर्नै पर्छ, नगरेसम्म मिल्दै मिल्दैन। त्यही भएर नमिलेपछि के हुन्छ त भन्दा सुन्ने बिर्सने काम हुन्छ। सुन्यो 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 बिर्स्यो, फेरि भोलि पनि सुन्यो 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 फेरि बिर्स्यो। किन भन्दा आत्म अभिमानी बन्नेको अभ्यास भएन। देह अभिमानमा आएर बाबाको ज्ञान सुन्दा बुद्धिले लिन मान्दैन। यो ज्ञान हो आत्माको, त्यसैले आत्मा अभिमानी बन्नु नै पर्छ, अभ्यास गर्नै पर्छ। अहिले तिमी देही अभिमानी बनेका छौ, जानेका छौ अब फर्केर जानु छ, यो पुरानो शरीरलाई छोड्नु छ। सर्पको उदाहरण, कुमाल कोटीको उदाहरण, यी सबै हुन् तिम्रो यस समयका। तिमी अहिले प्र्याक्टिकलमा छौ, उनीहरूले त यो धन्दा गर्न सक्दैनन्। तिमीलाई थाहा छ यो कब्रिस्तान हो, अब फेरि परिस्थान बन्नेछ। तिम्रो लागि सबै दिन लक्की छन्। बाबा भन्नुहुन्छ तिम्रो लागि सबै दिन के छ त? लक्की छ, हैन? जसरी ज्योतिष शास्त्रले यो दिन, यो समय, यो घडी, यो पला, हैन, साइतको भनेर हेरिन्छ नि, भन्छ कि नै, कुनै कार्य गर्दा साइत हेर्ने हुन्छ कि हुँदैन, हैन? घरमा पूजा गर्नु छ, व्रतबन्ध गर्नु छ, विवाह गर्नु छ, कहीँ जानु छ, हैन, घर छोडेर कतैको यात्रा गर्नु छ भने हामीले साइत हेर्ने बानी छ नि त। अब शिव बाबा के भन्नुहुन्छ, तिमी आत्मा अभिमानी बन, हैन, आत्मामा मन बुद्धिलाई एकाग्र गर, शिव बाबासँग मन लगाऊ, हैन, तिम्रो हर समय शुभ छ। हर समय कसरी शुभ छ त भन्दा जब हाम्रो मन अनि बुद्धि भगवानसँग जुटेको छ भने हाम्रो लागि त्यो समय शुभ छ। आत्मामा त्यति बेला करेन्ट आइरहेको हुन्छ त शुभ छ। तिम्रो हरेक दिन लक्की छन्, किनकि भगवानसँग सम्बन्ध छ, हैन। अब योगी बच्चाको लागि कुनै पनि यस्तो समय हुँदैन जुन अशुभ होस्, हुँदै हुँदैन। उसको हर सेकेन्ड हर पल शुभ। तर योग हुनु पर्यो कोसँग? बाबासँग। शिव बाबासँग मन हुनु पर्यो, शिव बाबाको याद हुनु पर्यो। तिम्रो हरेक कार्य सफल हुन्छ, हरेक समय शुभ हुन्छ। छैन भने त हुँदैन, फेरि हेर्नुपर्छ पात्रो पल्टाएर, हैन त? देह अभिमानी मनुष्यलाई, शरीरको अभिमानमा रहने मनुष्यलाई ग्रह दशा लाग्छ, लाग्छ कि लाग्दैन? आत्मा अभिमानी ब्राह्मणलाई ग्रह दशाले के गर्छ? त्योभन्दा माथि हुन्छ उता। त्यसैले सबैभन्दा श्रेष्ठ हो शिव बाबाको याद, सबसे उच्च। आत्माभित्र भएका सबै नराम्रा संस्कारलाई त शिव बाबाको यादले काट्न मिल्छ, हटाइदिन मिल्छ भने समय शुभ हुँदैन त। तिमी बच्चाहरू सदा लक्की हौ, सधैँभरिको भाग्यमानी, हैन? गुरुबारको दिन बच्चाहरूलाई स्कुलमा भर्ना गर्छन्, यो चलन चल्दै आएको छ। तिमीहरूलाई अहिले बृहस्पतिले पढाउनुहुन्छ। यो तिम्रो बृहस्पतिको दशा जन्म जन्मान्तर चल्छ। यो हो बेहदको दशा। भक्ति मार्गमा हदका दशाहरू चल्छन्। यति वर्षदेखि यति वर्षसम्म बृहस्पतिको, यति वर्षदेखि यति वर्षसम्म सङ्कटाको, राहुको, के के दशाको व्याख्या छ नि, हैन, मानिसहरूको जीवनमा। तर शिव बाबा भन्नुहुन्छ यहाँ तिमी भगवानको यादमा रहन्छौ भने तिमीलाई बृहस्पतिको दशा लाग्दछ, सबसे उच्च दशा, सुख दिनेवाला दशा, हैन। तिम्रो यो दशा हो बेहदको। भक्ति मार्गमा हदका दशाहरू चल्छन्, अहिले हुन्छ बेहदको दशा। त्यसैले पुरा मेहनत गर्नुपर्छ, आफ्नो दशा अनि दिशा दुईटै परिवर्तन गर।
आफ्नो मन अनि बुद्धिलाई भगवानसँग जोड, आफ्नो दशा पनि फेर, दिशा पनि फेर, जीवनको लक्ष्य पनि फेर, हैन, कार्य गर्ने तौर तरिका पनि फेर भन्नुहुन्छ बाबा। लक्ष्मीनारायण कुनै एकजना मात्र त हुँदैनन् नि, उनीहरूको त डिनास्टी हुन्छ नि। अवश्य धेरैले राज्य गर्छन्। लक्ष्मीनारायणको सूर्यवंशी डिनास्टीको राज्य थियो, यो कुरा पनि तिम्रो बुद्धिमा छ। तिमी बच्चाहरूलाई यो पनि साक्षात्कार भएको छ। राजतिलक कसरी दिन्छन्, सूर्यवंशीले फेरि चन्द्रवंशीलाई कसरी राज्य दिन्छन्। मातपिताले बच्चाको गोडा धोएर राजतिलक दिन्छन्, राज्य भाग्य दिन्छन्। यो साक्षात्कार आदि सबै ड्रामामा निश्चित छ। हैन, यसमा तिमी बच्चाहरूलाई अल्मलिनु आवश्यकता छैन। अब सत्ययुगमा एउटा राजा भयो अनि आफ्नो समय पुरा भएपछि आफ्नो छोरालाई राजगद्दीमा बसायो। पछि पछि के भयो त, बा मरेपछि छोरा बल्ल राजा बने। तर सत्ययुग त्रेता युगमा एउटा मरेर अर्को राजा हुने हुँदैन, जीवित हुँदै समय पुरा हुन्छ, यति वर्षदेखि यति वर्षसम्म भन्ने हुन्छ अनि अर्कोलाई राजतिलक दिन्छन् खुसीले। अब सूर्यवंशी राजाले चन्द्रवंशी राजालाई पनि हैन राजमुकुट लगाइदियो अनि दियो, खुसीले दियो। अहिलेको जस्तो देश चलाउनको लागि लड्ने झगड्ने हुन्छ त? हुँदैन। अहिले त हेर्नु के के छ के के छ, यो नर्क हो नि त। अहिले त राजा पनि छैनन्, प्रजाको प्रजामाथि राज्य, चुनाव गर्यो, लड्यो झगड्यो अनि फेरि सत्ता लियो, फेरि त्यो पनि लड्यो झगड्यो। ओहो, यहाँ के के छ के के छ, किनकि यो हो नै नर्क। अब सत्ययुगको राज्य कसरी चल्छ भनेर तिमीलाई अहिले सोचेर अल्मलिनु पर्दैन। त्यहाँ जुन सिस्टम हुन्छ त्यसै अनुसार चल्छ, जुन सही तरिका छ त्यसै अनुसार चल्छ। तिमीले बाबालाई याद गर, स्वदर्शन चक्रधारी बन अनि अरूलाई पनि बनाऊ। तिमी हौ ब्रह्म मुख वंशावली स्वदर्शन चक्रधारी सच्चा ब्राह्मण। शास्त्रहरूमा स्वदर्शन चक्रद्वारा कति हिंसा देखाएका छन्। अहिले बाबुले तिमी बच्चाहरूलाई सच्चा गीता सुनाउनुहुन्छ। यो त कण्ठ गर्नुपर्छ, कति सहज छ। तिम्रो सारा सम्बन्ध छ नै गीतासँग। शिव बाबाले सङ्गमयुगमा हामी ब्राह्मण बच्चाहरूलाई सच्चा सच्चा गीता सुनाउँदै हुनुहुन्छ हैन। परमात्मा हामी आत्माहरूलाई मौखिक नै सम्झाउनुहुन्छ। हाम्रो अगाडि बसेर हामीलाई सच्चा गीता ज्ञान दिनुहुन्छ। गीतामा ज्ञान पनि छ भने योग पनि छ। तिमीहरूले पनि एउटै मात्र किताब बनाउनु पर्छ। योगको किताब किन अलग बनाउनु पर्यो? तर आजकल योगको धेरै नाम चलेको छ, त्यसैले नाम राखिन्छ जसले गर्दा मानिसहरू आएर बुझुन्। आखिर योग एक बाबासँग लगाउनु छ। जब जब हाम्रो मन बुद्धिको सम्बन्ध शिव बाबासँग जुड्छ तब हाम्रो लागि सबै शुभ हुन्छ हैन। आखिरमा बाबासँग तिमीले योग लगाऊ, याद गर। यो पनि बुझ्दछन्, जसले सुन्दछन् फेरि आएर आफ्नो धर्ममा उच्च पद पाउनेछन्। अब बाबाले फेरि अर्को रहस्य के बुझाउनु भयो? यदि क्रिस्चियन धर्मको आत्मा हो तर उसले शिव बाबालाई याद गर्यो भने आफ्नै धर्ममा उच्च बन्दछ। बौद्धिस्ट धर्मको आत्मा हो हैन, बाबालाई याद गर्यो, भगवानसँग मन लगायो भने ऊ आफ्नै धर्ममा उच्च बन्दछ। अब देवी देवता धर्मभित्रको आत्मा हो, उसले शिव बाबालाई याद गर्यो, ऊ सतयुग त्रेतायुगमा जान योग्य बन्दछ। संसारमा त धेरै धर्महरू छन् तर भगवान त एक हुनुहुन्छ हैन। बिउ त एउटा छ अनि त्यो वृक्षको हाँगाबिँगा त धेरै छन् नि। तर यदि शिव बाबालाई सही तरिकाले विधि मिलाएर उनीहरूले पनि राजयोग गर्छन् भने हैन, भगवानलाई सही तरिकाले सम्झिन्छन् भने उनीहरू आफ्नै धर्ममा उच्च बन्दछन्। बाबा यो पनि भन्नुहुन्छ कि अन्त समयमा सबै धर्म पिताको आत्माहरू जो अलग अलग शरीरमा छन्, शिव बाबाले त धर्मपिताको आत्माहरूलाई परमधाम गएका छैनन् भन्नुहुन्छ। उनीहरू अलग अलग शरीरमा छन्, उनीहरू पनि आउँछन्, राजयोग केही समय भए पनि गर्छन् र फेरि पहिलाको जस्तै शक्ति भरेर घर फर्किन्छन् र आफ्नो आफ्नो धर्मलाई स्थापन गर्न फेरि खेल खेल्न द्वापर युगमा आउँछन्। भगवान त सबैको हो, शक्तिको स्रोत त एउटै हो। अब हामी बच्चाहरूले शिव बाबालाई याद गर्छौँ, हाम्रो आफ्नो पाठ अनुसार जुन खेल खेलेका थियौँ त्यसै खेलको लागि योग्य बन्छौँ। नम्बर त फिक्स छ, छैन र? नम्बर त पहिल्यैबाट फिक्स छ, अनादि नाटक हो यो, हैन? बनिसकेको संसार नाटक हो, केवल हामीले रिपिट गर्नु छ। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफूमाथि आफैले दया गर्नु छ। आफैमाथि आफैले दया गर, हैन? आफूमाथि आफैले कृपा गर, आफ्नो भाग्य आफै बनाऊ भन्नुहुन्छ। आफूमाथि आफैले दया गर्नु छ। आफ्नो दृष्टि धेरै राम्रो पवित्र राख्नु छ। आफ्नो दृष्टि धेरै राम्रो पवित्र राख्नु छ। ईश्वरले मनुष्यबाट देवता बनाउनको लागि, ईश्वरले मनुष्यबाट देवता बनाउनको लागि एडप्ट गर्नुभएको, त्यसैले पतित बन्ने कहिले पनि ख्याल आउनु छैन। भगवानले मानिसबाट देवता बनाउनको लागि हामीलाई आफ्नो बनाउनु भएको, यसलाई हामीले स्वीकार्नुपर्छ। मलाई, म आत्मालाई शिव बाबाले हैन देवता बनाउनको लागि यो ज्ञान सुनाउनु भएको हो भनेर मनले स्वीकार्ने, हैन। संसारमा मानिसहरूले पनि भगवानले चाहनुभयो भने आउला भन्छन् नि, हामीलाई त भगवानले चाहनु पनि भयो, आफ्नो बनाउनु पनि भयो। अब यसलाई हाम्रो भित्री हृदयले स्वीकार्नुपर्छ। म आत्मालाई शिव बाबाले देवता बनाउनको लागि यो ज्ञान दिनुभएको हो, मेरो बुद्धिले पनि बुझ्न सफल भयो, मैले गर्न सक्छु, त्यसैले मैले बुझेँ। यदि मैले गर्नै सक्दैन थिएँ भने मेरो बुद्धिले यो ज्ञान बुझ्दा पनि बुझ्दैन थियो। यसरी स्वीकार गर्नु त कति सजिलो हुन्छ। हामीले मात्रै किन बुझ्यौँ त, हामीलाई मात्रै किन भित्रदेखि हो भन्ने लाग्यो त? अवश्य शिव बाबाले हामीलाई रोज्नुभयो, हैन? यसरी लियो भने अप्ठ्यारो छ त? छैन। त्यसैले पतित बन्ने कहिले पनि ख्याल आउनु हुँदैन, अशुद्ध बन्ने विचार पनि नगर, सोच्दा पनि नसोच। दोस्रो पोइन्ट, सम्पूर्ण कर्मातीत अवस्था प्राप्त गर्नको लागि, सम्पूर्ण कर्मातीत अवस्था प्राप्त गर्नको लागि सदा उपराम रहने अभ्यास गर्नु छ। सदा उपराम रहने अभ्यास गर्नु छ। यस दुनियाँका सबै थोक देखेर पनि, नचाहेर पनि देख्छौँ नि हामी कति कुराहरू, तर बाबा भन्नुहुन्छ मनले नदेख, हैन? आँखाले देख्यौ आँखाबाटै बाहिर फ्याँक्देऊ, भित्र जान नदेऊ, त्यो दृश्यको छाप भित्र नलैजाऊ भन्नुहुन्छ। यस दुनियाँका सबै थोक देखेर पनि देख्नु छैन। यस अभ्यासले अवस्था एकरस बनाउनु छ। यो अभ्यास हो। अब हामीले दिनभरिमा धेरै कुरा देख्यौँ, कुनै दिन अशुभ घटना देख्यौँ, हैन? तर त्यो घटनाले, त्यो दृश्यले मनलाई हलचल नगरोस्, देखेर पनि नदेख। अब कुनै व्यक्तिले नराम्रो शब्दले बोल्यो, हामीले सुन्यौँ, नचाहेर पनि हामीले सुन्यौँ, अब उसको शब्द भित्र राख्न भएन, सुनेर पनि नसुन, अभ्यास गर। यही त अभ्यास हो नि।
देखेर नै नदेख्नु, नचाहिने अनावश्यक कुरा, नराम्रो कुरा सुनेर पनि नसुन्नु, हैन? नराम्रो विचार आउनै नदिनु, नराम्रा इच्छाहरूलाई निकालिदिनु, यही त अभ्यास हो। यस अभ्यासले अवस्था एकरस बनाउनु छ। आजको वरदानमा हर कदममा पद्मको कमाई जम्मा गर्ने, हर कदममा पदमको कमाई जम्मा गर्ने, सर्व खजानाबाट सम्पन्न, सर्व खजानाबाट सम्पन्न वा तृप्त आत्मा भव। विस्तारमा, जुन बच्चाहरूले बाबाको यादमा रहेर हर कदम उठाउँछन् उनीहरूले कदम कदममा पदमको कमाई जम्मा गर्छन्। हैन, शिव बाबाको यादमा हरेक कदम उठाउँछ, हरेक कार्य गर्छ भने त्यो कार्यबाट, त्यो कर्मबाट उसले पद्मौको सम्पत्ति जम्मा गर्छ। यस सङ्गममा नै पदमको कमाईको खानी मिल्छ। सङ्गम युग हो जम्मा गर्ने युग। अहिले जति जम्मा गर्न चाह्यो त्यति गर्न सक्छौ। एक कदम अर्थात् एक सेकेन्ड पनि जम्मा नगरिकन नजाओस्, अर्थात् खेर नजाओस्। सदा भण्डार भरिपूर्ण होस्, अप्राप्त छैन कुनै वस्तु ब्राह्मणको खजानामा। यस्तो संस्कार होस्। भित्रबाट भरपूर बन, हैन? जति भित्रबाट भरपूर रहन्छौ त्यति सन्तुष्टता आउँदछ। अब जब तिमी अहिले यस्तो तृप्त वा सम्पन्न आत्मा बन्छौ तब भविष्यमा अखुट खजानाको मालिक हुनेछौ। बाबा भन्नुभयो, हरेक कर्म गर्नुभन्दा पहिला बाबाको याद होस्, हरेक कर्म सँगसँगै बाबाको याद होस्, हरेक कदममा बाबाको याद होस्, तब तिमी अखुट खजानाले भरपूर आत्मा बन्दछौ। स्लोगनमा छ, कुनै पनि कुरामा अपसेट हुनुको साटो, कुनै पनि कुरामा अपसेट हुनुको साटो ज्ञान स्वरूपको सिटमा सेट रहने गर। ज्ञान स्वरूपको सिटमा सेट रहने गर। यो छ मातेश्वरीजीका अनमोल महावाक्य। आधा कल्प ज्ञान ब्रह्माको दिन र आधा कल्प भक्ति मार्ग ब्रह्माको रात। आधा कल्प हुन्छ ब्रह्माको दिन, आधा कल्प हुन्छ ब्रह्माको रात। अब रात पुरा भएर दिन आउनु छ। अब परमात्मा आएर अन्धकारलाई अन्त्य गरेर दिनको सुरुवात गर्नुहुन्छ। ज्ञानबाट हुन्छ उज्यालो, भक्तिबाट हुन्छ अन्धकार। गीतमा पनि भनिएको छ, इस पाप की दुनिया से कहीं दूर ले चलो जहाँ चैन और सुख हो। ये वो बेचैन दुनिया जहाँ चैन छैन। आजको यो अशान्तिको संसार हैन, जहाँ शान्ति छैन, चैन छैन, आनन्द छैन। मानिसको जीवनमा हैन कुनै कर्म गरे नि सुख छैन, नगरे पनि सुख छैन। सम्बन्धमा हेर्नु न, सम्बन्ध नभएर पनि भएको छैन, भएर नि सुख छैन, खिचा तानी, चैन छैन, हो कि होइन? अब भगवानलाई हामीले के भनेर बोलायौँ? हे भगवान, यस्तो संसारमा लैजानुहोस् जहाँ सुख मात्रै होस्, शान्ति मात्रै होस्। अब यस समयमा शिवबाबा के गर्नुहुन्छ, तिमीले मलाई जे भनेर बोलायौ त्यही दिन म आएको छु, बुझ, मलाई चिन भन्नुभयो। मुक्तिमा न चैन न बेचैन हुन्छ। सतयुग त्रेता युग हो चैनको दुनियाँ, जहाँ सुखधामलाई सबैले याद गर्छन्। अब तिमी चैनको दुनियाँमा गइरहेका छौ, त्यहाँ कुनै अपवित्र आत्मा जान सक्दैन। अब आउनेवाला भविष्य संसार हैन, जहाँ पवित्रताको साम्राज्य हुन्छ, त्यो संसारमा जानको लागि तिमी पनि पवित्र बन। अपवित्र आत्मा पवित्र दुनियाँमा जान सक्दैन। त्यो दुनियाँलाई आज उसले महसुस गर्न पनि सक्दैन। अब पवित्रताको पर्सेन्टेज बढ्दै बढ्दै गएपछि आज नै हामीले सतयुगी संसारको अनुभव गर्न सक्छौँ, आजै सक्छौँ, भविष्यलाई आजै अनुभव गर्न सक्छौँ। त्यो शक्ति केमा छ? शुद्धतामा, हैन? अब हामी पहिलो जीवन र यो जीवनको भिन्नतालाई त थाहा पायौँ नि, पाएनौँ त? अब यो भिन्नतालाई त हामीले थाहा पायौँ, पहिला हामी कस्तो जीवनमा थियौँ, के खान्थ्यौँ, के सोच्दथ्यौँ, के कर्म गर्दथ्यौँ, कस्तो अनुभवहरू हुन्थ्यो। अब बाबाको बच्चा बनेपछि कसरी हामीमा परिवर्तन आयो, के के अनुभव भइरहेको छ, यति त हामीले आफ्नो आफ्नो परिवर्तनको अनुसार अनुभव गर्यौँ। अझ धेरै पवित्रताको शक्ति बढ्दै गएपछि भविष्यलाई पनि अनुभव गर्न सक्छौँ, हैन। ऊ त अन्त्यमा धर्मराजको डन्डा खाएर कर्म बन्धनबाट मुक्त भएर शुद्ध संस्कार लिएर जान्छ, किनकि सतयुगमा न अशुद्ध संस्कार हुन्छ न पाप हुन्छ। सतयुगमा पाप पनि हुँदैन, अशुद्ध संस्कार पनि हुँदैन। त्यसैले आफूलाई शुद्ध बनाऊ। आत्माले आफ्नो असली पितालाई भुल्छ। यो भुल भुलैयाको अनादि हारजितको खेल बनेको छ। त्यसैले सर्वशक्तिमान परमात्माद्वारा शक्ति लिएर विकारहरूमाथि विजयी बनेर हामीले 21 जन्मको लागि राज्यभाग्य लिइरहेका छौँ, हैन। कति स्पष्ट मम्मा सम्झाउनुहुन्छ, हैन। मम्माले हरेक ज्ञानको रहस्यलाई अति सरल ढङ्गले स्पष्ट गरेर बच्चाहरूलाई सम्झाउनुहुन्थ्यो, हैन। यति यस समयमा शिव बाबाको शक्ति लिएर पहिला बाबालाई याद गर्नेको हामीले मेहनत गर्नु छ, त्यसपछि विकारहरू आफै नष्ट हुन्छन् अनि 21 जन्मको लागि हामीले आफ्नो भाग्य पनि बनाउनु छ। मुख्य सारमा थियो, मिठे बच्चे, जसरी तिमी आत्माहरूलाई यो शरीररूपी सिंहासन मिलेको छ, त्यसैगरी बाबा पनि यी दादाको सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको आफ्नो सिंहासन छैन। अच्छा, आज सद्गुरुवार